वर्णन गरिएका र तपाईको शिरदेखि पाउसम्म कुन कुन अङ्गहरूमा कोठी रहेका छन् र तिनको कोठीको के कस्तो फल रहेको छ भन्ने विषयहरू ल्याएर म उपस्थित भइसकेको छु ज्योतिष पण्डित रविन्द्र उपाध्याय। र विशेष गरेर सामुद्रिक रहस्य अन्तर्गत कुन अङ्गमा कोठी भएपछि कस्तो फल भन्ने कुराहरू विशेष गरेर वर्णन गरिएको छ। म त्यसै आधारमा तपाईहरूलाई पनि तपाईको कुन अङ्गमा कोठी छ त तपाईले पनि यो भिडियोलाई अन्तिम समय हेर्न नभुल्नुहोला। र विशेष गरेर हामीले विचार गरौं, मानिसहरूको हातको अंगुष्ठमा अथवा बुढी औँलामा भएपछि त्यसको वरिपरि तिलकोठी भएमा त्यस्ता मानिसहरू बढी हिँड्ने हुने गर्दछन् अथवा धेरै यात्राहरू, लामो यात्राहरू गरिरहने हुन्छन्। तर्जनी अथवा चोर औँलामा कोठी भएमा त्यसको वरिपरि कोठी भएमा रिस डाहा द्वेष गर्ने तथा धनी हुने गर्दछन्। अरूले गरेको रिस डाहा र द्वेषहरू गर्ने हुन्छन् चोरी औँलामा विशेष गरेर तिलकोठी भएको व्यक्ति। र मध्यमा माझी औँलामा तिलकोठी भएमा यस्ता व्यक्तिहरू शान्त स्वभाव र सुखी हुने गर्दछन्। यो औँलामा भएपछि अत्यधिक राम्रो र शुभ फलहरू प्राप्त हुने भयो। शान्त स्वभावका हुन्छन्, धीर हुन्छन्, निडर हुने गर्दछन्। र तपाईको कनिष्ठ अथवा कान्छी औँलामा तिलकोठी छ भने यस्ता मान्छेहरू धन र पुत्रले युक्त भएका हुन्छन्। धन धान्यले परिपूर्णता र सन्तानले युक्त भएका रहने गर्दछन्। र काइली औँलामा विशेष गरेर तिलकोठी छ भने यस्ता व्यक्तिहरू लक्ष्मी र विद्यामा पूर्णता प्राप्ति गर्ने हुन्छन् अथवा धन सम्पत्तिले पूर्ण पनि हुने र विद्याहरूमा पनि पारङ्गत भएका, सर्वसुखले युक्त भइरहेका, धनको आगमन हुने, लक्ष्मीको कृपा प्राप्त भइरहेका हुने गर्दछन्। र जुन व्यक्तिको तल्लो ओठमा यहाँ तिलकोठी छ भने त्यस्ता व्यक्तिहरू ज्यादै कन्जुस स्वभावका हुने गर्दछन्। र माथिल्लो ओठमा तिलकोठी भएका व्यक्ति धन सम्पत्ति प्रशस्त कमाउने खालका हुने गर्दछन्। र ओठको माथिल्लो भागमा कोठी हुनु भनेको राम्रो र तल्लो भागमा कोठी हुनु भनेको त्यति राम्रो मानिएको छैन। र जङ्गा जाङहरूमा तिलकोठी भएमा यस्ता व्यक्तिहरू घरमा नोकर चाकर हुन्छन् र आफू भनेपछि विशेष गरेर मालिक बन्ने योगहरू बन्दछ। र नाकको टुप्पोमा तिलकोठी भएमा त्यो भने शुभ फलदायक हुने गर्दछ। नाकको टुप्पोमा तिलकोठी हुनु भने राम्रो रहेको छ। र त्यही तिलकोठी नाकको सिरानमा भएमा त्यो व्यक्ति बोलीचालीमा सिपालु हुने गर्दछ। नाकको शिरमा अथवा नाकमा विशेष गरेर भएको कोठीहरू विशेष गरेर राम्रो हुने गर्दछ। र दायाँ गालामा तिलकोठी भएमा त्यो व्यक्ति झुटो बोल्ने खालको हुन्छ अथवा दायाँ गालामा तिलकोठी हुनु पनि त्यति राम्रो हुँदैन। अलिकति कुराहरू लुकाएर गर्ने, भित्र एक कुरा बाहिरी अरूलाई अर्को कुराहरू गर्ने जस्तो कुराहरू विशेष गरेर खुल्ने गर्दछ उस्तो व्यक्तिहरू अथवा झुटो बोल्ने खालको हुने गर्दछ। त्यही कोठी चिउँडोमा भएमा त्यस्ता व्यक्तिहरू विद्वान हुने गर्दछन् अथवा चिउँडोमा विशेष गरेर कोठी भयो भने त्यस्ता व्यक्तिहरू पनि विशेष गरेर विद्वान हुने र गण्यमान्य व्यक्तिहरू विशेष गरेर रहन्छन्। कालो रङको तिलकोठी धन तथा दीर्घायुको परिसूचक हुने गर्दछ र शरीरमा रातो पनि हुने गर्दछ र कालोले विशेष गरेर धन सम्पत्ति प्रदायक र विशेष गरेर दीर्घायुको प्रतिभूति गर्ने गर्दछ। र स्त्रीको गालामा तिलकोठी भएमा उनी काम वासनामा लिप्त हुने गर्दछन् अथवा गालामा भएको तिलकोठीलाई त्यति राम्रो मानिँदैन, काम वासनाले युक्त भइरहेकी स्त्री हुने गर्दछन्। छातीमा तिलकोठी भएमा पुत्रवती अथवा छातीमा तिलकोठी भएकी व्यक्तिहरू सन्तानहरूमा विशेष गरेर छोरा सन्तानहरू पैदा गर्ने खालकी हुने छन्। र स्त्रीको हातमा तिलकोठी भएमा त्यो पतिव्रता हुने गर्दछ अथवा पतिको सेवामै रत रहने र त्यसलाई भन्छ पतिव्रता अथवा पतिको सेवा गर्नु नै मेरो व्रत हो जसले सोच्छ भने त्यो नै पतिव्रता हुने गर्दछन्। स्त्रीको मुखको वरिपरि तिलकोठी भएमा त्यो स्त्री बुद्धिमान हुँदिनन् भन्ने कुराहरू राखिएको छ भने सुत्केरीको समयमा विशेष गरेर यिनीहरूले धेरै कष्टहरू र पीडाहरू पनि प्राप्त गर्दछन् भन्ने कुराहरू पनि विशेष गरेर वर्णन गरिएको छ। र समेत कष्टको सामना गर्नुपर्ने, दुःखहरू दारिद्र्यहरू आइरहने विशेष गरेर रहने गर्दछन्। जुन व्यक्तिको निधारको दाहिनेतर्फ तिलकोठी भएमा धन सम्पत्ति प्रशस्त कमाउने हुन्छ। निधारको दायाँपट्टि कोठी हुनेले व्यक्तिले पनि विशेष गरेर नारीहरूले पनि विशेष गरेर धन प्राप्तिको योगहरू बन्दछ। र व्यक्तिको आँखामा तिलकोठी भएमा त्यस्ता व्यक्तिहरू नेता र प्रमुख अधिकारी अथवा उच्च पदस्थ हुने गर्दछन् अथवा उनीहरू विशेष गरेर आँखामा तिलकोठी हुने व्यक्तिहरू भनेको विशेष गरेर समाजमा प्रतिष्ठित व्यक्तिहरू र उच्च पदस्थ व्यक्तिहरू हुने गर्दछन्। टाउकोमा तिलकोठी भएमा त्यस व्यक्तिले प्रत्येक ठाउँमा इज्जत तथा प्रशस्त फाइदा पाउने गर्दछ। सम्पूर्ण ठाउँहरूमा उसलाई पूजित हुने, सम्मानित प्राप्त हुने विशेष गरेर योगहरू प्राप्त हुने गर्दछ। र बायाँ छातीमा तिलकोठी भएमा व्यापार व्यवसायमा कम लाभ प्राप्त गर्ने रहने गर्दछ। र दायाँ छातीमा भए भने विशेष गरेर व्यापारहरूमा उन्नति प्रदायक हुन्छ भने बायाँ छातीमा विशेष गरेर केही व्यापार व्यवसायहरूमा पदोन्नति हुँदैछ अथवा उन्नति प्रदायक हुने छैन, केही व्यापारहरू मन्द गतिमा चलिरहेको छ व्यापारहरू भन्ने कुराहरूलाई विशेष गरेर रहने गर्दछ। र व्यक्तिको गालामा तिलकोठी भएमा त्यस्ता व्यक्तिहरू पत्नी राम्री हुने गर्दछन् अथवा राम्री हुने गर्दछन्। व्यक्तिको कानमा तिलकोठी भएमा त्यस्ता व्यक्तिले प्रशस्त गहना लगाउन पाउने हुन्छ अथवा स्त्रीहरूको विशेष गरेर कानमा कोठी हुनु भनेको अत्यधिक राम्रो रहेको छ र गहना प्राप्तिको योगहरू बन्दछ। र व्यक्तिको गर्दनमा तिलकोठी भएमा त्यसले सम्भोग अथवा सुखहरू प्राप्त गर्ने विशेष गरेर रस क्रीडाहरूबाट विशेष गरेर सुखहरू प्राप्तिको योगहरू बन्दछ गर्दनमा तिलकोठी भएको व्यक्तिले।
व्यक्तिको दाहिने छातीमा तिलकोठी भएमा त्यसले राम्रो स्त्री पाउने हुन्छ र स्त्रीहरूको छ भने पनि स्त्रीहरूले पनि राम्रो पति पाउने योगहरू बन्दछ। र व्यक्तिको खुट्टामा तिलकोठी भएमा त्यसले विदेश भ्रमण गर्नुपर्ने अथवा विदेश गमन राम्रो हुने गर्दछ र एक ठाउँबाट अर्को ठाउँमा हिँडिरहने चञ्चल स्वभाव प्रवृत्तिहरू विशेष गरेर खुट्टामा तिलकोठी हुनेहरूको रहने गर्दछ र साथसाथै विदेश गमन गर्नुपर्ने हुन्छ। र व्यक्तिको जाँघमा तिलकोठी भएमा त्यस्ता सवारीबाट सुखहरू प्राप्त हुने र सवारी साधनहरूबाट पनि विशेष गरेर सुखहरू प्राप्त गर्ने योगहरू बन्दछ। निधारमा तिलकोठी भएमा मालिकले दिएको काम नगरेर मालिकको भावना मात्र हेरिरहने हुन्छन् भने आँखामा भएको तिलकोठी परस्त्री गामिनीको संकेत गर्दछ अथवा आँखाको परेलाभित्र भएको विशेष गरेर तिलकोठीले परस्त्री गामिनी आफ्नी स्त्रीलाई छोडेर अरूकी स्त्री अथवा श्रीमतीप्रति आँखा लगाउने द्वेष भावना राख्ने विशेष गरेर यो बन्दछ आँखाको नानीभित्र भएको योगले। र पुरुषको गालामा भएको तिलकोठीले राम्रो शोभायमान संकेत गर्दछ, राम्रो बोलीचाली शिष्टाचार सबै कुराहरू बुझेको भन्ने कुराहरू संकेत गर्दछ। र स्त्रीको गालामा भएको तिलकोठीले सौभाग्यवतीको संकेत गर्दछ र गालामा भएको विशेष गरेर कोठीले भने सौभाग्यवती अथवा सौभाग्यवत अथवा सौभाग्यले परिपूर्णता प्राप्त हुने विशेष गरेर योगहरू बन्दछ। तल्लो ओठमा भएको तिलकोठीले लोभी हुने संकेत पनि गर्दछ। यदि तल्लो ओठमा विशेष गरेर तिलकोठी छ भने मान्छे अलिकति लोभी स्वभावको हुने गर्दछ र रहने गर्दछ भने जाङमा भएको तिलकोठीले रसिकयुक्त हुने संकेत गर्दछ। समग्रमा भन्दा स्त्रीहरूको विशेष गरेर देब्रेतर्फको भाग र पुरुषहरूको दाहिने अङ्गमा भएका तिलकोठीहरूले शुभ फल प्रदान हुन्छन् भनेर हाम्रो सामुद्रिक हस्तरेखा रहस्यबाट विशेष गरेर भनिएको छ। यदि तपाईँको पनि कुन कुन ठाउँहरूमा कोठी छ, यी मैले भने भन्दा पनि केही फरक ठाउँहरूमा पनि तपाईँको कोठी छ भने तपाईँले कमेन्ट गर्न नभुल्नुहोला। त्यसको फल के हुन्छ म तपाईँहरूलाई अवश्यमेव दिने नै छु भन्दै आजको यो सपना भन्दा पनि यो तिल कोठी सँग विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। तपाईँहरूको दिनहरू शुभ बितोस्। राधे राधे, जय श्री राधे, जय श्री कृष्ण।